नमस्कार, भोइस फोर टेलिभिजनमा स्वागत छ। म विष्णुमाया पौडेल। आज म नेपाल मेला महोत्सव सङ्घको राष्ट्रिय भेलामा आइपुगेको छु र यहाँ बागमती प्रदेशमा मेला महोत्सव सङ्घका अध्यक्षज्यू मैले यतिखेर देखिरहेको छु। उहाँको निधारमा रातो टिका पनि सँगै छ। रोशनराज कर्णिकारजी हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार हजुर।
सर्वप्रथम त यहाँलाई हार्दिक बधाई छ, आज अध्यक्ष जस्तो गरिमामय पदमा विजयी हुनुभएको छ। कस्तो लागिरहेछ, पहिला खुसी सेयर गर्नुहोस् न।
रमाइलै छ अनि साथीभाइहरूले सहयोग, साथ अनि एकता देखाएर चाहिँ मलाई नै चुनिदिनु भयो।
आहा,
प्रतिस्पर्धामा पहिला थुप्रै साथीहरू आउनुभएको थियो, तर दाईलाई चाहिँ मौका दियो भने दाईले केही गर्नुहुन्छ भन्ने चाहिँ उहाँहरूले चाहिँ मलाई समर्थन दिएर चाहिँ उहाँहरू पछि मलाई अगाडि बढाउनु भयो र मलाई नियुक्ति गरिदिनु भयो।
हजुर, आहा, हजुर।
त्यसको लागि चाहिँ म मेरो सम्पूर्ण टिमलाई चाहिँ धन्यवाद दिन चाहन्छु।
योभन्दा अगाडि चाहिँ तपाईँ कुनै पदमा हुनुहुन्थ्यो कि यतिकै काम गरिरहनु भएको थियो?
योभन्दा अगाडि पदमा त थिएन, तर एउटा व्यवसायीको हिसाबले अनि गाह्रो अप्ठ्यारोमा चाहिँ हामी जहाँ पनि उपस्थित भइरहेको थियौँ।
आहा, हजुर। कति कति वर्ष भयो यो क्षेत्रमा लाग्नु भएको?
सायद यो 70-71 सालबाट चाहिँ हामी यो फिल्डमा
71 साल भनेपछि अहिले 80 लागिरहँदा अब एक दशक पुग्न लागेछ।
पुग्न लाग्यो।
यो मेला महोत्सव गरिरहँदा तपाईँहरू एउटा सीमित क्षेत्रमा गर्नुहुन्छ अथवा देशैभरि गर्नुहुन्छ?
हामी प्राय सबै साथीहरू देशकै विभिन्न भागहरूमा गरिरहेको छौँ र म पनि थुप्रै देशको विभिन्न भागहरूमा चाहिँ म पनि गएर मेला गर्ने मौकाहरू चाहिँ पाएको छु।
जस्तो प्रदेशहरू छुट्याएर गरिरह हुनुहुन्छ, जस्तो तपाईँ बागमती प्रदेशबाट अध्यक्ष हुनुहुन्छ भने बागमती प्रदेशभित्रै तपाईँले गर्नुपर्ने हो कि त्योभन्दा बाहिरी प्रदेशमा गएर पनि कार्यक्रम गर्न मिल्छ?
पहिला चाहिँ अब हामी विभिन्न ठाउँमा पुगेकै हो गर्नलाई, होइन। अब यसपालि चाहिँ अब के कसरी गर्ने, हामी एउटा हाम्रो आचार समिति, हाम्रो एउटा क्राइटेरिया, यो चिजहरू चाहिँ हामीले पहिला यहाँ केन्द्रदेखि लिएर प्रदेशदेखि सबैले हामीले अब के कसरी जाने भन्ने कुराहरू अब बैठक बस्दैछौँ।
हजुर।
अनि त्यो बैठकको निर्णय अनुसारले चाहिँ को कसको कार्य विभागमा कहाँ कहाँ पर्छ त्यो अनुसारले हामी जाने भन्ने कुराहरू गर्छ।
अहिलेसम्म 9-10 वर्षको यो दौरानमा चाहिँ व्यवसायी भएर काम गरिरहनु भएको थियो। अब अध्यक्ष जस्तो गरिमामय पदमा चाहिँ नियुक्ति हुनुभएको छ। अब तपाईँको जिम्मेवारी पनि थपिँदैछ। यो क्षेत्रमा के कस्ता खालका समस्याहरू आइरहेका छन्? तपाईँ यत्रो वर्ष काम गर्दै हुनुहुन्छ होइन, तपाईँहरूलाई चाहिँ कस्ता खालका चुनौतीहरू आइरहेका छन्, यो विषयमा भनिदिनुहोस् न।
चुनौती त मेला महोत्सवमा एकदमै आउँछ, होइन। फर्स्ट स्टेजमा अब हामीले राजस्व पनि मजाले तिर्छौँ सरकारलाई, अनि सरकारबाटै फेरि विरोध आउँछ, होइन।
हजुर।
यो चाहिँ एकदमै अचम्म लाग्दो कुराहरू छ, होइन। अनि त्यसपछि गएर अब मसँग मेरो सामान छ तर मैले मेला गर्न पाउँदैन भन्ने जस्तो कुराहरू आउँछ, होइन।
हजुर।
राजस्व पनि तिर्छौँ, हामीसँग सबै सरकारबाट अनुमति प्राप्त पनि छ, तर पनि हामीले मेला गर्नलाई चाहिँ सरकारबाट नै अवरोधहरू आएर आउँछ। विशेष गरी उद्योग वाणिज्य सङ्घका उहाँहरूले किन रोक्नुहुन्छ, त्यो उहाँहरूले एकलौटी गर्न खोजिरहनु भएको छ, होइन। यो एकलौटी उहाँहरूको होइन, होइन। हाम्रै उपकरणहरू, इक्विपमेन्टहरू, अनि त्यहाँबाट भनौँ न हाम्रै बालुथान, हाम्रै भनौँ महासङ्घको सामग्रीहरू प्रयोग गर्नुहुन्छ र हामीलाई नै उल्टो तिमीले गर्न पाउँदैन भन्ने कुराहरू अब पाउँदैन भन्ने कुराहरू गर्नुहुन्छ।
हजुर। जोसँग सामान छ उहाँले चाहिँ अर्गनाइज गर्न पाउँदैन भन्न खोज्या हो? अहिले त्यो नै लागू भइरहेछ कि के छ?
धेरै ठाउँमा लागुहरू भइरहेको छ यो।
तपाईँको आगामी योजना के छ, यो बारेमा बताइदिनुहोस् न।
अब हामी चाहिँ नेपालभरिको जति पनि मेला महोत्सव, चाहे उसमा स्टल होस्, चाहे तपाईँको सेक्युरिटी होस्, चाहे साउन्ड सिस्टम होस्, चाहे बालुथान होस्, चाहे कुनै पनि व्यापारीहरू होस्, चाहे सञ्चालकहरू होस्, यिनीहरू सबैलाई हामी पहिला एक ठाउँमा लिएर आएर हामी एकता हुनुपर्छ। किन भन्दाखेरि यो अलिकता बजारबाट भनौँ न समाजबाट हेर्ने पनि दृष्टि अलिकता मेला गर्ने काहीँ कुनै साथीभाइहरूले घाटा पर्दाखेरि ठाउँ छोडेर भागिदिने गर्दाखेरि यसले गर्दा अरू व्यवसायवालाहरूलाई पनि फरक अलिकता नोक्सान पर्ने भएको हुनाले चाहिँ हामीले चाहिँ एक छात्रामुनि बसेर राम्रोसँग सञ्चालन गर्ने, यदि घाटा भयो खण्डमा हामी एज अ होल कमिटी मिलेर दामासाईमा त्यो घाटा कम्पनीलाई उठाएर त्यहाँ समाजमा राम्रो नाम दिएर बरु पछि कुनै मेलाबाट उहाँलाई प्रफिट छ भने त्यो लिने, त्यसरी व्यवस्था गर्ने भन्ने कुराहरू र यो मेलाको लाइनमा चाहिँ कुनै पनि बदनामी नआओस् भनेर चाहिँ हामी एकबद्धताले अगाडि बढ्न खोजिरहेको छौँ।
हजुर, धेरै धन्यवाद छ रोशन सर। यहाँलाई पुनः बधाई दिँदै मिठो संवाद गरिदिनु भयो, हार्दिक धन्यवाद छ।
धन्यवाद।